बेसीमा गाउँ लेखाइमा जाऊ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिष हुन्छ र।
ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सालैको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको। आफूलाई मन पराउने मान्छे, आफूले मन पराउने मान्छे चाहिँ मैले पाइनँ अहिलेसम्म होइन।
I love you भन्नेहरू कतिको छन् भन्न आँटेको? हजुर,
मैले मरिहत्ते गर्ने मान्छे चाहिँ
के भनेपछि तपाईँले पाउनु भएन।
छैन। तर अब त्यस्तो टेन्सन दिनु त हुन्छन्, त्यो हुनु नै पर्छ क्या कलाकारको जिन्दगीमा।
हजुर नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई विभिन्न मिडियाबाट हेरिरहनु भएको छ। आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु। तपाईँले फिल्ममा देखिसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर र हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, उहाँहरूसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग एकदमै चर्चित गायिका लक्ष्मी परियार हुनुहुन्छ, त्यसै गरी हामीसँग गायक हुनुहुन्छ दीपक परियार हुनुहुन्छ। उहाँहरूसँग आज हामी अन्तरङ्ग कुराकानी गर्नेछौँ र विशेष गरी गीत सङ्गीतसँग नै बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँहरूलाई म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ नि?
नमस्ते, एकदमै आरामै छु।
यो लामो समय लकडाउन भयो, त्यस पछाडि यो कोरोनाको महामारी अझै हटेको छैन होइन, यो बिचमा गीत सङ्गीतको क्षेत्र पनि सुस्तायो, कस्तो कस्तो महसुस गरिरहनु भएको छ? म तपाईँबाट जान्न चाहन्छु, लक्ष्मीजीबाट।
कोरोनाले विश्व खाएको होइन, अब मलाई मात्र खाएको भए पो यस्तो महसुस गरेको छु भन्नु होइन। अब कठिनाइ त छ, तैपनि अब
यो बिचमा तपाईँको कतिवटा गीत रेकर्ड भयो?
कोरोनाको टाइममा त त्यस्तै 6-7 वटा जस्तो मात्रै भयो। हजुर, जस्तै तिजको, दसैँको, तिहारको त्यस्तो भयो।
6-7वटा रेकर्ड भयो।
अब अहिले कोरोना हटेपछि चाहिँ भइरहेछ हल्का।
अब गीत चाहिँ एकदमै तीव्र रूपमा आउने क्रम छ त्यसो भए तपाईँको।
हजुर, अहिले छ।
दीपकजी, तपाईँ के छ, साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ तपाईँ होइन? तपाईँ के छ यो लकडाउनको बिचमा गीतहरू रेकर्ड भयो कि भएन, अथवा अहिलेसम्म कतिवटा गीत चाहिँ रेकर्ड भयो तपाईँको, कतिवटा गीत गाउनु भएको छ?
हजुर, म जानकारी गराउन चाहन्छु, म गीत सङ्गीतलाई एकदमै माया गर्ने मान्छे हो र तर मेरो बसाइ भने म नेपालमा बस्दिनँ, म इन्डियामा बस्छु र गीत सङ्गीतलाई धेरै माया गर्छु र समय समयमा म आएर नेपालमा आएर रेकर्डिङ गरेर जान्छु र अहिलेसम्म मेरो छवटा गीत निक्लिसकेको छ बजारमा र अब फेरि पनि लामो समयपछि म बजारमा कन्टिन्यू गीत ल्याउने प्रयासमा छु।
हजुर, भने पछाडि बिचमा के अलिकति हराउनु भयो तपाईँ?
हजुर, एकदमै म हराएँ अलिकता पारिवारिक कुराहरूले गर्दाखेरि म बिचमा 3-4 वर्ष मेरो ग्याप भयो, त्यसैले गर्दाखेरि गीतहरू मेरो बजारमा आउन पाएको थिएन। अहिले राम्रो तयारीमा अहिले लगत्तै 3-4वटा एल्बम मेरो बजारमा आउँदैछ, राम्रो तयारीमा छु।
लक्ष्मीजीसँग अब अहिले तपाईँले एउटा गीत गर्नुभएको छ होइन, यो तपाईँहरूको पहिलो सहकार्य हो?
हजुर हजुर हजुर, हाम्रो पहिलो सहकार्य हो।
अब हामी यहाँहरूको सहकार्यको एउटा गीत होइन अथवा पहिलो गीत भनौँ न, त्यो गीत चाहिँ सुन्छौँ। लक्ष्मीजीले चाहिँ सुरु गर्नु हुँदाखेरि चाहिँ राम्रो होला जस्तो लागिरहेको छ मलाई।
हजुर, शब्द सङ्गीत चाहिँ गणेश अधिकारी दाइले गर्नुभएको छ।
हजुर
लेडिजमा मैले गरेको छु भने जेन्ट्समा चाहिँ उहाँले भोकल गर्दै हुनुहुन्छ।
शब्द मेरो।
ए शब्द हजुरको, सरी, शब्दमा चाहिँ उहाँको रहेछ होइन।
हजुर,
अब गर्दैछु, थोरै गाउने प्रयास गर्छु है त।
ओके,
मनले माया गरेको भए हुन्छ चोखो मायाको विजय, भोलि बिछोड हुनु पर्ला नि, यति धेरै माया नि नगर सानोले, अतीत सम्झिरहनु पर्ला नि। धन्यवाद।
एकदमै। तपाईँ पनि थोरै गाइदिनुहुन्छ? के छ, के रेकर्ड भयो?
त्यहीको मात्र गाइछु।
थियो मात्र।
भोलि
भोलि बिछोड हुनु पर्ला नि, यति धेरै माया नि नगर सानोले, अतीत सम्झिरुनु पर्ला नि।
निकै निकै मिठो गीत छ। यो गीत चाहिँ चाँडै बजारमा आओस् होइन, धेरै दर्शक श्रोताहरूले मन पराउनुहोस्, हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। अब म लक्ष्मीजीसँग जान चाहन्छु। तपाईँ कति वर्षदेखि यो फिल्डमा हुनुहुन्छ?
छु लगभग 6-7 वर्षदेखि नै।
6-7 वर्षदेखि फिल्डमा हुनुहुन्छ।
हजुर।
सुरुमा तपाईँ यो फिल्डमा आइसके पछाडि सुरुमा देखिनुभयो, फेरि बिचमा 2-3 वर्ष तपाईँ अलिकति हराउनु भयो। खास त्यो हराउनुको कारण चाहिँ के थियो?
हराएको मान्छे नि फेरि अहिले आउँछ नि त, म यहीँ छु नि होइन।
फेरि आउनुभयो, बिचमा हराउनु भयो, फेरि आउनुभयो।
कुनै त्यस्तो कारणले अब ढिला हुनसक्छ होइन। अब मान्छे हराउने फेरि आउने भन्ने त हुँदैन नि त, हराएको चाहिँ त भेट्दा भेटिँदैन।
हजुर, हराएर फेरि पाइयो नि त।
त्यस्तो चाहिँ हो, थोरै समस्याको कारणले चाहिँ पछाडि चाहिँ ब्याक रहेको भनौँ एक हिसाबले, त्यसो चाहिँ हो।
हजुर,
अरू चाहिँ ठिकै छ।
ठिकै छ।
हजुर,
तपाईँको स्वरमा एकदमै एक किसिमको मिठास छ होइन, र तपाईँको स्वर विष्णु माझीसँग पनि दाँजिन्छ क्या।
thank you.
विष्णु माझीसँग तपाईँको स्वर दाँजिँदाखेरि कस्तो कस्तो लाग्छ तपाईँलाई?
नदाजिकन सोद्धाखेरि पनि कस्तो लाग्थ्यो होला है, हजुरले नदाजिकन सोध्नु भएको भयो।
होइन, दर्शकहरूले अब त्यो दाँज्नुहुन्छ, कतिले कमेन्ट गर्दा पनि तपाईँको इन्टरभ्यूको कमेन्टमा पनि विष्णु माझीको स्वरसँग तपाईँको स्वर चाहिँ दाँज्नुहुन्छ होइन, त्यो मानेमा चाहिँ अब कस्तो लाग्छ भनेर सोधेको मैले खास।
म एउटा नयाँ कलाकारलाई उहाँको जस्तो स्वर रहेछ है भनिदिनु त धेरै गर्वको कुरा हो होइन।
हजुर
किनभने विष्णु दी भनेको हाम्रो देशकै एउटा धरोहर जस्तो पनि हो। उहाँ जस्तो लेभलमा झन् गीतलाई न्याय गरेर गाउने एक हिसाबले लेडिज कलाकारै हुनुहुन्न, त्यति राम्रो गाउनुहुन्छ।
हजुर,
तर उहाँको जस्तो स्वर भन्दाखेरि चाहिँ मलाई कता कता चिसोपन फिल हुन्छ कि काहीँ अब त्यो कुराले चाहिँ उहाँको सम्मानमा ठेस त पुग्दैन, त्यस्तो फिल भएको कारणले गर्दाखेरि यो विषयमा चाहिँ म चाहिँ के बोलौँ के नबोलौँ जस्तो हुन्छु कि।
भनेपछि मेरो आफ्नैपन छ भन्ने तपाईँको बुझाइ हो, त्यसमा कुरा हो?
हजुर हजुर हो, त्यही त, गाउने टोन त सबैको आफ्नै त हो नि होइन त।
हो।
जस्तो अब मलाई अरू कलाकारको आवाज मनपर्छ भने उहाँको जस्तै गाउनलाई त म त उहाँको गला ल्याउनु त सक्दैन नि त। आफूमा जे छ त्यही गर्ने हो, ममा जे छ त्यसैमा म खुसी पनि छु होइन।
हामी एउटा गीत सुनौँ होइन, विष्णु माझीले ओरिजिनल भोकल दिनुभएको गीत तपाईँको आवाजमा एउटा सुनौँ, कुन सुनाउनुहुन्छ हामीलाई?
हजुर। ए हुन्छ, बसन्त दाईको शब्द चाहिँ मलाई अत्यन्तै मनपर्छ, म उहाँकै गाउँछु नि त एउटा।
हजुर, ओके।
जुनै बाजा बजे नि अहिले त, बजे नि अहिले त, सानै झैँ सुनेछु मैले त, बेसीमा गाउँ बेसीमा गाउँ लेखाइमा जाउँ, बेसीमा गाउँ लेखाइमा जाउँ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ, मायालु तिमी मुटुमा छौ।
निकै निकै मिठो होइन। अब तपाईँ अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले?
मेरो आशय पुग्न लागिसकेको छ।
800 पुग्न लाग्यो भने पछाडि यो 7 वर्षको अवधिमा बिचमा ग्यापिङ हुँदा पनि 800वटा गीत पुग्न लागिसकेको छ त्यसो भए।
हजुर हजुर, त्यसमा पनि म आफू भाग्यमानी भन्न चाहन्छु।
हजुर, कस्तो कस्तो गीत गाउनु भएको छ?
त्यसमा चाहिँ मैले
लोकगीतमा पनि अब पूर्वेली, काठे होइन, पश्चिमेली गीतहरू,
काठे चाहिँ गएको छैन, देउरा गएको छु होइन।
देउडा नि गाउनु भएको छ?
हजुर, देउरा गएको छु। अनि पूर्वेली जुन हाम्रो पूर्वेली भन्छ नि त्यो पनि गएको छु।
हजुर
सालोजै कौरा त अब यो मेरो क्षेत्रकै गीत भयो होइन, जुन म्याग्दीतिर अलि अत्यन्तै धेरै गाउँ।
हजुर, तपाईँको जन्मस्थान चाहिँ म्याग्दी?
हजुर, म्याग्दीतिर गाउने गीतहरू खास सालोजेहरू चाहिँ त्यो पनि गाएको छु।
हजुर हजुर, हुन्छ। त्यो सालैजु गीत त म यहाँको पक्कै पनि सुन्नेछु। म थोरै दिपकजीसँग कुरा गर्छु। तपाईँको जन्मस्थान अघि हामीले अनौपचारिक कुरा गरेका थियौँ, गुल्मी भन्नुभएको थियो होइन?
हजुर हजुर,
के छ गुल्मीतिर गाइने कुनै भाका हामीलाई सुनाउनुहुन्छ?
प्रयास गर्नेछु।
ओके
गुल्मीतिर मैले आफूलाई मनपर्ने कलाकारको गाउन चाहेँ होइन। गुल्मीतिर प्रायः जसो हामीले राजु परियार दाई, कुलेन्द्र विक दाईहरूका गीतहरू प्रायः जसो सुन्ने गर्छौँ र राजु परियार दाईको एउटा गीत म गाउने प्रयास गर्नेछु।
ओके,
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिस हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। धन्यवाद।
निकै निकै मिठो गीत हामीलाई सुनाइदिनु भयो। अब अघि भन्दै हुनुहुन्थ्यो म 4 वर्ष अगाडि गीत निकालेँ, त्यस पछाडि फेरि बिचमा ग्यापिङ भयो भन्दै हुनुहुन्थ्यो, जीवन भोगाइका कुराहरू दुःखका कुराहरू पनि गर्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
थोरै स्मरण गरिदिनुहोस् न ती दिनहरूलाई। मतलब यो तपाईँ बिचमा तपाईँ पनि हराउनु भयो होइन, मतलब दर्शक श्रोताहरूले त तपाईँको आवाज सुन्न पाउनु भएन, खास त्यसको कारण के थियो?
हजुर। त्यसमा के कारण थियो भने पहिलो कुरो त म इन्डियामा बस्छु है, इन्डियामा कार्यरत छु र दोस्रो कुरो मैले कन्टिन्यू, हजुर अहिले पनि म इन्डियामा छु।
भनेपछि अहिले पनि इन्डियाबाटै आउँदै हुनुहुन्छ?
अहिले म छुट्टीमा आएको थिएँ होइन, केही समयको छुट्टीमा आएको थिएँ।
हजुर,
अनि यही बेलामा चाहिँ मैले अलिकति गीत रेकर्डिङ गरेर जाउँ भन्ने मेरो सोचले चाहिँ अहिले म यहाँ काठमाडौँमा आएको थिएँ। लामो समय अन्तरालपछि गाउने कारण यही थियो कि मैले कन्टिन्यू 3-4 वटा गीत मेरो आइसकेको थिएँ बजारमा, अनि राम्रो रेस्पोन्स आइरहेको थियो। अनि धेरै ठुल्ठुला अग्रज कलाकारहरूसँग काम गर्ने मौका पाइरहेको थिएँ। रामु खड्का दाई, आदरणीय खेम सेन्चुरी दाई, उहाँहरूसँग काम गर्ने तयारीमा थिएँ। तर त्यसै बिचमा के भइदियो भने घरमा मेरो बुवालाई एकदमै बिमारी हुनुभयो। अनि उहाँको बिमारी हुनाले गर्दाखेरि उहाँलाई 1 वर्षसम्म उहाँको इलाज चलिरह्यो। त्यसपछि उहाँको निधन भयो। अनि त्यसपछि जिम्मेदारी अझै बढ्यो होइन घरको।
घरको जेठो छोरा होइन?
हजुर हजुर। त्यसैले गर्दाखेरि म यो सङ्गीत क्षेत्रबाट अलिकता टाढा हुनुपर्ने मेरो बाध्यता थियो। नत्र भने सङ्गीतलाई मैले सानैदेखि धेरै माया गर्ने र धेरै रुचि भएको मान्छेलाई केही समयसम्म म सङ्गीत क्षेत्रमा टाढा हुनुपर्ने कारण त्यही थियो।
हजुर
त्यसैले गर्दाखेरि मेरो बजारमा अहिले 3 वर्षसम्म लगभग म ग्याप दिनु पर्यो मैले।
हजुर।
हजुर
अब तपाईँ इन्डियामा बस्नुहुन्छ होइन, धेरै नेपालीहरू इन्डियामा छन्, विशेष गरी पश्चिमी बेलुका त झन् धेरै नेपालीहरू दैनिक रोजीरोटी चलाउनको लागि होइन, आफ्नो घर खर्च धान्नको लागि चाहिँ धेरै इन्डियामा छन् क्या।
हजुर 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 हजुर
त्यहाँको नेपालीहरूको अवस्था कस्तो छ यो पनि मैले यहाँलाई सोधिहालेँ, किन भन्दा यहाँ इन्डियामै बसेर त्यो देखाइ त्यो भोगाइ होइन त्यो भइरहेको कारणले गर्दाखेरि
हजुर हजुर हजुर। म दिल्लीमा बस्छु है। दिल्लीमा मैले प्रायः देखेको के हो भने यहाँबाट हामी जति पनि नेपालीहरू एउटा सोच बोकेर हामी इन्डियामा जान्छौँ कि आफ्नो देश आफ्नो गाउँ छोडेर पराईको देशमा गइसकेपछि त केही त हामी केही सपना बोकेर जान्छौँ, धेरै सपना बोकेर जान्छौँ कि केही ठुलो काम गरौँला, केही ठुलो।
नेपालमा रोजगारी नै नभएर इन्डिया पुगे हो त नेपालीहरू।
हजुर। अब त्यो त म त्यसको बारे त्यो विषयमा म क्लियरली।
म तपाईँलाई एउटा कुरा थोरै अलिकति फरक प्रसङ्गमा हामी गयौँ होइन, थोरै एउटा दृष्टान्त मात्रै बताउन चाहन्छु।
हजुर हजुर।
नेपालमा इन्डियाबाट कमाएर भित्रने पैसाभन्दा इन्डियनहरूले नेपालबाट बढी कमाएर इन्डिया बढी भित्राउँछन् भन्ने एउटा चाहिँ भर्खरैको एउटा तथ्याङ्क चाहिँ त्यो बाहिरिएको छ क्या। त्यो मानेमा कि नेपालमा रोजगारी नभएर अथवा नेपालमा चाहिँ किन इन्डियातिर चाहिँ किन लालायत भइरहेछन् इन्डिया जानको लागि नेपालीहरू भन्ने मेरो एउटा क्वेसन।
खै त्यो विषयमा म यो हजुर हजुर, म के भन्न चाहन्छु भने सबैको आफ्नो आफ्नो एउटा तरिका हुन्छ होइन।
तपाईँ पनि त इन्डियामै हुनुहुन्छ होइन?
कसैले कहाँ गर्दा सजिलो सहज लाग्छ भन्ने कुरा हुन्छ। मेरो त म जन्मेको नेपालमा, तर मेरो बसाइ सानैदेखि इन्डियामै हो। त्यसैले मलाई चाहिँ इन्डियामा सजिलो लागेर र उहाँको जानकारी धेरै हुँदाखेरि, उहाँको बारेमा धेरै जानकारी हुँदाखेरि उहाँ काम गर्न सजिलो लागेर म चाहिँ इन्डियामा बस्छु होइन।
अच्छा
अब सबै मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ। कसैलाई नेपालमै बसेर काम गर्न राम्रो लाग्छ भने कसैलाई इन्डियामा गएर थोरै मेहनत गरेर धेरै पैसा कमाउने एउटा चाहना हुन्छ, एउटा सोच लिएर जानुहुन्छ होइन। सबैको आफ्नो आफ्नो एउटा विचार हुन्छ होला जस्तो लाग्छ मलाई यो विषयमा।
हुन्छ हुन्छ, म तपाईँसँग फेरि जोडिन्छु होइन, म हाम्रो लक्ष्मीजीसँग जोडिन चाहन्छु।
हजुर।
अघि हामीले देउडा गीतको कुरा गरिरहेको थियौँ, कुन चाहिँ गीत सुनाउनुहुन्छ हामीलाई? हजुरकै एउटा गीत सुनाइदिनुहोस्।
एउटा गीतको त उनै त्यसको राउनै एउटा शब्दकै 8वटा शब्द हुन्छ, अनि म कतिवटा गाउँ भने सासै पुग्दैन। अनि
होइन, त्यो सुन्न त फेरि एकदम मजा हुन्छ नि फेरि हामीलाई त।
त्यही त पनि उसको त त्यो जोड्दै जोड्दै लानुपर्ने हुन्छ, त्यसको त इन्डिङै हुँदैन। अनि त्यस्तो हुन्छ
भनेपछि के थोरै थोरै त्यो के भन्छ अलिकति त्यो देउडाको विषयमा मलाई पनि त्यति धेरै नलेज त छैन होइन, तैपनि त्यो सुन्न चाहिँ फेरि एकदमै मनपर्छ क्या, मजा आउँछ।
एक लाइन दुई लाइन।
त्यही भएर थोरै अब तपाईँ स्वयं गायिकासँग भेटिसके पछाडि त्यो सुनाइएन भने त फेरि दर्शकहरूलाई अन्याय हुन्छ भन्ने पनि मेरो एउटा चाहिँ मान्यता हो।
होइन। तैपनि आफूले गाएको चिज त अब गाउन सकिँदैन भन्नु नि एउटा लाज जस्तो हुन्छ होइन। तर देउरामा चाहिँ के हुन्छ भने उही केटाले गाउने, उही केटीले गाउने, उही केटाले गाउने, उही केटीले गाउने गर्छ क्या।
हजुर,
जस्तो मैले गाएको शब्द उही शब्द केटा मान्छेले गाउँछ, फेरि त्यसलाई रिपिट फेरि मैले गाउने, त्यसरी हुन्छ कि। जस्तै थोरै गाउँछ है।
ओके,
चाने टिकालाई दे मेरा माया छ कलेजी कुना, यस्तो हुन्छ है। त्यही फेरि केटा मान्छेले गाउँछ कि।
के मेरो माया कलेजी कुनामा छ भन्न आँटे हो त्यो खास?
त्यस्तो थियो। जस्तो मैले चाहिँ शब्द चाहिँ नेपालीमा चाहिँ केही नै बुझ्ने थिएन।
हजुर, कसरी सिक्नुभयो तपाईँले चाहिँ त्यसो भए?
अनि पछि पछि चाहिँ म्युजिक नलेजले सिकायो मैले चाहिँ।
हो, पहिला पहिला तपाईँ बाल्यकालतिर अथवा यो त्यो तपाईँहरूको खास देउडा भनेको त खास पश्चिम, अझै तपाईँहरूकोतिर भन्दा नि अझै पश्चिमी बेल्टको गीत हो होइन,
एक हिसाबले नै नि देउराको त ड पनि न नै नै अनि भनौँ मैले त देउराको त मैले ड पनि नसुनेको हो।
सुदूरपश्चिमतिरको। हजुर,
म्युजिकको फिल्डमा शब्द हेरेर अब भनौँ न ठुल्ठुलाको त शब्द हेरेर मैले 28वटा गाएको छु।
त्यसरी कतिवटा गाउनु भएको छ देउडा चाहिँ? 28वटा गाइसक्नु भएको छ।
देउरा भनेर सर्च गऱ्यो भने पनि टरर आउँछन्। लक्ष्मी परियारको देउरासँग धेरै राम्रो, धेरै राम्रो हो।
रेस्पोन्स कस्तो पाउनुभयो? पश्चिमी बेल्टमा बढी गाइने सुनिने होइन, अब उतातिरबाट रेस्पोन्स कस्तो पाउनुभयो?
जस्तै यो हाम्रो भेगको जुन मेरो भेगको गीत गाउँदाखेरि त्यहाँ विभिन्न स्वरलाई लिएर गाली गरेको थिएँ भने पनि त्यसमा चाहिँ जो कोहीले राम्रो भनेको होइन, जो कोहीले त्यो
त्यही भएर पनि 28वटा गाउने मौका पाइयो होला होइन?
हजुर सायद होला। त्यो सँगसँगै एक किसिमले मैले पारिश्रमिक पनि राम्रो पाएको कि देउडा क्षेत्रको कलाकारहरूले चाहिँ होइन, प्रायः त उतैतिरको मान्छेहरूले गर्ने राम्रो पनि एक किसिमले त्यस्तो पाएको कारणले गर्दा नि मैले कोसिस चाहिँ गरेँ कि अब अहिले त जस्तो पनि गाउन सकिन्छ जस्तो लाग्छ।
हजुर हजुर,
त्यो बेलामा त शब्द हेरेर 40वटा 45वटा शब्द लामो हुने स्टुडेन्ट
के हो के हो होइन?
यति लामो लेख्दाखेरि पनि औलै दुख्ने भने शब्द सार्दाखेरि पनि कहिल्यै गाइसक्ने जस्तो लाग्ने पहिला सुरु सुरुमा।
हजुर हजुर
पछि पछि त केटा मान्छेले गाउनेलाई छोप्ने रहेछ, फेरि मैले गाएकोलाई केटा मान्छेले छोप्ने रहेछ, एउटा शब्दलाई रिपिट रिपिट जोड्दै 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 लाँदो रहेछ कि पछि चाहिँ सजिलो भयो।
हजुर। अब थोरै तपाईँको हामी बाल्यकालतिर कुरा गरौँ न, कस्तो कस्तो भयो म्याग्दीमा तपाईँ जन्मनुभयो होइन, बाल्यकाल कस्तो भयो अथवा त्यो बेलालाई स्मरण गर्दाखेरि तपाईँ कसरी सम्झनुहुन्छ?
बाल्यकाल चाहिँ खासै राम्रो थिएन मेरो चाहिँ होइन, भनौँ अहिले किसान, हजुर किसानको छोरी हो, गाउँघरतिर किसानको सन्तानहरू प्रायः स्कुल जान नपाउने, राम्रो कपडा लाउन नपाउने त्यस्तो थियो मेरो बाल्यकाल चाहिँ।
पारिवारिक अवस्था कस्तो थियो? तपाईँले पढ्न त पाउनुभयो नि?
शब्द लेख्यो भने त पढाइ मलाई त्यस्तो थियो। तर धेरै दुःख भन्दा पनि म्याग्दीदेखि यहाँसम्म आइपुग्दाखेरि थक्क थिएछ अन्त त खानु परेन होइन, तैपनि केही गर्न सके चाहिँ हो कि जस्तो लाग्छ है।
हजुर, गीत गाउन कहिलेबाट, कुन उमेरबाट गीत गाउन सुरु गर्नुभयो याद छ?
मैले
अहिले बाल कलाकारहरू धेरै आइरहेछन्, अब 6 वर्ष 7 वर्षबाट गीत गाउनेहरू।
धेरै त्यसै 8-10 वर्षको उमेरबाट सुरु गरेँ मैले पनि। त्यस नै त्यो बेलामा स्कुलमा सरहरूले चाहिँ शब्द सिकाएर हार्मोनियममा सिकाएर कार्यक्रममा लिएर जानुहुन्थ्यो।
के दोहोरी गीत नै गाउनुहुन्थ्यो कि अथवा त्यो? हजुर,
सरको छेउमा नजिकै उभिने अनि सरले ल अब यो नम्बरको शब्द आयो है भन्यो भने त्यसरी गाउँथ्यो।
ए भनेपछि हजुर
पछि पछि ठुलो भएपछि चाहिँ प्रतियोगिताहरूमा नि हिँड्यो। जस्तो त्यहाँ चाहिँ के भन्छ भने खुल्ला दोहोरी भन्छ त्यहाँ चाहिँ हाम्रो चाहिँ म्याग्दीमा चाहिँ खुल्लामा चाहिँ गायो।
हजुर,
अनि पछि पछि चाहिँ मैले भाग लिन पाएन, जस्तै सधैँ जितेर एउटै स्कुलमा ल्याएपछि दिन्छ त भने
किन पछि के भयो खास? के सधैँ फर्स्ट नै हुनुहुन्थ्यो तपाईँ?
त्यसो अब 7जनाको ग्रुप राख्ने हो, 7जनाको ग्रुपमा मैले मात्र ल्याएपछि त अनि पछि चाहिँ लोकगीत मात्रै गाउने अनि सम्मानको प्रमाणपत्र दिन्थेँ अनि आउँथेँ।
हजुर
जस्तै मैले फेरि पछि जस्तै आफूभन्दा जाने सानो हुन्छ नि तिनीहरूलाई चाहिँ सिकाउँथेँ म चाहिँ 1 बजेको टाइममा म उभिएर अनि सिकाउँथेँ उनीहरूलाई, म उभिएर अनि तालीको आधारमा सिकाउँथेँ।
हजुर हजुर
टाइमिङ पनि गाउन सिक्नु पर्ने हुन्छ, सायद त्यो कारणले होला मेरो टाइमिङ पहिल्यैदेखि राम्रो थियो।
हजुर। भनेपछि बाल्यकालतिरबाटै गीत सङ्गीतमा झुकाव भयो, विद्यालय पढ्दा पनि धेरै गाइयो होइन?
हजुर
त्यस पछाडि अहिले त झन् अब 800वटा पुगिसकेको छ भनेपछि अब कति गाइयो भने दर्शकले थाहा पाइहाल्नुहुन्छ।
मान्छेले कति गाउँला भन्ने इच्छा छ, अब 800वटा भन्नुहुन्छ हजुर।
अब अघि बिष्णु माझीसँग खास कुरा जोडिरहेको थियो, बिष्णु माझीले अहिले गीत गाएको चाहिँ 2 लाख लिनुहुन्छ भन्ने मैले सुनेको छु क्या, तपाईँको रेट भन्न मिल्छ मिल्दैन?
रेट पहिलो कुरा त मान्छेलाई रेट लगाएर सक्ने कुरा हो र भने मान्छेको कुनै रेट त लिमिट हुन्छ भने
होइन, बिष्णु माझीले त एउटा तोक्नु छ नि त उहाँको त, पहिला 1 लाख थियो, फेरि अहिले 2 लाख।
होइन दिएको आफ्नो स्थान उहाँको जग्गा कसैले लिन सकेको छैन, कसैले लिन्न पनि कि। यो लक्ष्मी परियारले 10 वर्ष म्युजिक सिके पनि लिन सक्दैन होइन।
हजुर,
तर रेट भन्ने कुरा त त्यो पनि आफ्नो इच्छाको मान्छे हेरेर हुन्छ नि त। किनभने इच्छाको मान्छेले मलाई 50,000 समेत चार्ज पठाएको छन् भनेपछि मेरो 50,000 चार्ज भन्नुभयो त मैले भएन नि त। त्यही भएर चाहिँ कलाकारको चाहिँ रेट कति भनेर नसोध्दै ठिक मेरो हिसाबमा चाहिँ।
अब प्रतिक्रियाहरू कस्तो आइरहेको छ पछिल्लो समय? अब तपाईँ फेरि कमब्याक भए पछाडि अहिले गीतहरू धेरै गरिरहनु भएको छ होइन, प्रतिक्रियाहरू कस्तो आइरहेको छ?
हजुर त्यो त धेरै राम्रो छ, कमेन्ट राम्रो छ, तर त्यही कमेन्टमा पनि यसो निहालेर हेर्ने हो भने राम्रो छैन। जहाँ कहीँले मलाई बिष्णु माझीको जस्तो भएछ भन्ने सँगसँगै बिष्णु दिदीलाई चाहिँ ओह्रालो लगेको बाँदर समेत भनेर त्यस्तो कमेन्ट गरेका छन् कि। अनि त्यसमा त अब मैले न लाइक गर्न मिल्ने, न कमेन्ट गर्न मिल्ने, न thank you भन्न मिल्ने कि।
हजुर हजुर।
त्यो भएर मैले चाहिँ आफ्नो पर्सनल युट्युबमा कहिल्यै पनि कमेन्ट गरेको छैन।
त्यसमा चाहिँ मैले आफूले कमेन्ट गर्ने कुनै त्यो उनै पाउँदिनँ, शब्दै पाउँदिनँ कि।
अब हामी एउटा गीत सुनौँ, सालको पाता टपरी हुने होइन, एकदमै चर्चित गीत, तपाईँको आवाजमा त्यो सुन्दैन भने त हुन्छ। तपाईँ सुरु गर्नुहोस्, त्यसपछि उहाँले पनि छोप्नुहुन्छ। त्यसो भए
मुटु कहाँ बैना मार्यौ मै सोझेलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझेलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए बरै ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सालैको, तिम्रो माया कति छ कति ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति ए बरै नलाउ पछि हल्लाइको।
तपाईँको स्वर एकदमै त्यो मिठो छ क्या, खास के के खानुहुन्छ तपाईँ?
Thank you.
हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्, आज जनता जान्न चाहन्छन् भने।
खानेकुरा नै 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 जनता जान्न चाहन्छन् भन्नुभन्दा नि पहिलो कुरा कलाकारको स्वर खाएर राम्रो हुन्छ भन्ने कुरामा म विश्वास मान्दिनँ होइन। एउटा गड गिफ्ट हो, त्यसमा चाहिँ मेन्टेन चाहिँ गर्न चाहिँ सकिन्छ है, मेन्टेन चाहिँ गर्न सक्नु।
स्ट्रगल धेरै गर्नुहुन्छ नि उहाँले, धेरै।
रियाज कतिको गर्नुहुन्छ?
रियाज मैले भ्याएसम्म गर्छु, म खुदै हार्मोनियम बजाउँछु होइन।
गर्नुहुन्छ। हजुर
यानि कि हार्मोनियमको कोर्स चाहिँ मेरो पुरा भएको छैन, जस्तो हामी म्युजिक नलेज चाहिँ मैले पुरा कोर्स गरेको छु।
हजुर।
पुरा कोर्स भनेपछि 6 वर्ष कोर्स हुन्छ, मैले 6 वर्षको कोर्स सकेको छु।
ए त्यो 6 वर्षको कोर्स सकिसक्नु भएको छ?
हजुर हजुर, 6 वर्षसम्म एउटै किताब पढ्ने हो पढ्नलाई चाहिँ, त्यसमा चाहिँ मैले 6 वर्षको कोर्स गरेको छु।
हजुर हजुर। अब दिपकजी, अघि हामीले थोरै सङ्घर्षका कुराहरू जोड्यौँ होइन, अब एउटा गीत सुनौँ, तपाईँ कुन गीत सुनाउनुहुन्छ हामीलाई?
हजुर, बाँचेको छु धन्न भन्ने त्यो गुनगुनाउने प्रयास गर्छु। उहाँले जस्तो त गाउन सक्दिनँ, फेरि पनि प्रयास गर्नेछु होइन। सँगै जिउन भनेको खै त, कसो गरी बाँचौँ र एक्लै त, छोडेर गइहाले बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, आजै नै मिल्छ र मनमा बसो भन्न, आजै नै मिल्छ र मनमा बसो भन्न।
आले बाँचेकी छु धन्न हुन पनि होइन म अझै नि मिल्छ र मनमा बसु भन्न।
तपाईँ पनि मिठो गीत गाउनुहुन्छ होइन, अब इन्डियालाई अहिले कार्यक्षेत्र बनाइरहनु भएको छ, त्यस पछाडि अब नेपालमा तपाईँ अहिले हुनुहुन्न होइन, गीत रेकर्ड गर्ने टाइममा मात्र आउनुहुन्छ भने पछाडि यो साङ्गीतिक क्षेत्रलाई अथवा त्यसलाई चाहिँ कसरी साङ्गीतिक कर्मलाई चाहिँ कसरी अगाडि बढाउने सोचिरहनु भएको छ?
हजुर हजुर हजुर
फेरि उता बिदा नमिल्ला के नहोला होइन, यसमा चाहिँ के छ, कसरी सोचिरहनु भएको छ?
हजुर। त्यो हजुरले एकदम ठिक भन्नुभयो, किनकि इन्डियामा गएर जब गरेर होइन, हजुर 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 त्यही अब हजुर हजुर गीत रेकर्डिङको लागि त म यो साङ्गीतिकलाई म प्रायोरिटी दिएर होइन, जसरी पनि म म्यानेज गरेर म आउने प्रयास गरिरहेको हुन्छु।
गीत रेकर्ड गर्नु त उता नि पाइएला, तर होइन यहाँको जस्तो माहौल सबै मिल्दैन नि त होइन, गायक गायिकाहरू नमिल्ला।
तर जस्तै स्टेज प्रोग्रामहरू होइन, हजुर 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 एकदम हजुर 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 त्यसको लागि म आफूले एकदमै अभागी ठान्छु, किनकि त्यति बेला कुनै मौका परेर म दसैँ तिहारमा आइदिएँ भने त त्यो स्टेजहरूमा मौका मिलेसम्म म प्रायः जाने गर्छु।
तर तपाईँ नेपालमा भएको जस्तो त हुँदैन नि त होइन, स्टेज प्रोग्रामहरूमा पनि तपाईँले अवसर पाउनुहुन्न।
तर खासै त्यही गर्छु भनेर चाहिँ म यहाँ बसेर चाहिँ त्यो गर्न म भ्याउँदिनँ, त्यसको लागि म आफूलाई अभागी ठान्छु।
अब अलिकति थोरै रमाइलो कुराकानी गरौँ होइन।
हजुर,
अब यति मिठो स्वर भएको मान्छेलाई होइन यो प्रपोजहरू कतिको आउँदो रहेछ?
प्रपोजल
मतलब माया प्रेमका कुराहरू हुन्छन् नि, त्यता गर्नेहरू कतिको आउँदो रहेछन्?
मायाको प्रस्ताव।
I love you भन्नेहरू कतिको छन् भन्न आँटेको?
आफूलाई मन पराउने मान्छे, आफूले मन पराउने मान्छे चाहिँ मैले पाइनँ अहिलेसम्म होइन।
हजुर,
मैले मरिहत्ते गर्ने मान्छे चाहिँ
के भनेपछि तपाईँले पाउनु भएन?
छैन। तर अब त्यस्तो टेन्सन दिनु त हुन्छन्, त्यो हुनु नै पर्छ क्या कलाकारको जिन्दगीमा।
हजुर,
अब त्यो मन पराइदिनु नै भएन भने त गीत कसले सुनिदिने त भने।
भनेपछि अफेयर त लामै समय चल्यो त्यसो भए।
अब मैले मन पराउने मान्छे भेटेन मान्छे त कहाँबाट लामोसम्म चल्नु भने
होइन, अरूसँग चाहिँ चल्न भ्यायो कि भएन त्यसो भए?
नै।
ए भनेपछि तपाईँको वान साइड लभ थियो त्यसो भए?
त्यही त नि, मलाई मनपर्ने मान्छे भेटिनँ कि।
उहाँलाई तपाईँ त्यो के ए तपाईँलाई मनपर्ने मान्छे नभेट्नु भएको,
त्यही त, यो कलाकार क्षेत्रमा नि यत्तिकै वर्ष लागेर पनि मैले यो मान्छे चाहिँ यस्तो राम्रो छ है भन्ने त्यस्तो मान्छे चाहिँ मैले भेटिनँ कि।
भेट्नु भएन। तर तपाईँलाई त फेरि धेरैले भेट्नुभयो होला नि त, अनि त्यतातिर तपाईँको रुचि किन भएन त्यसो भए?
उहाँको चोइस भिन्दै कि एकदमै।
होइन, अब सबैमा रुचि राखेर पनि भएन।
त्यो मैले भने कि त्यसको आन्सर मैले दिन्छु कि उहाँको रुचि नै फरक छ कि एकदमै, उहाँको इच्छै फरक छ, उहाँको चाहनै फरक छ, त्यही भएर सायद नभए।
हजुर, त्यही त तपाईँले बुझ्नु भएको लक्ष्मी परियार कस्तो मान्छे त्यसो भए?
मैले बुझ्दाखेरि उहाँ चाहिँ एकदम स्ट्रेट फरवर्ड हुनुहुन्छ होइन, मनमा भएको कुरा फ्याट्टै भनिदिइहाल्ने होइन, र अनि केही नलुकाउने, अनि अर्कोको लागि एकदम राम्रो सोच्ने होइन।
हजुर हजुर, केही नलुकाउने।
र मैले आफ्नो कुरो भन्दा पनि अहिले मलाई यति लामो समयको अन्तरालपछि अहिले मौका दिने उहाँले नै हो होइन।
हजुर,
उहाँकै कारणले गर्दाखेरि अहिले मैले फेरि ब्याक हुँदैछु म होइन। त म आफूलाई त भाग्यमानी ठान्छु र त्यसरी पनि बुझिन्छ कि उहाँको मन कस्तो छ भन्ने कुरा होइन। र
भनेपछि धेरै सहयोगी हुनुहुन्छ उहाँ भन्ने कुरा त त्यसमा दुई मात्रै छैन।
एकदम एकदम मलाई एकदमै एकदम अहिले यहाँसम्म अझै कहाँसम्म पुऱ्याउनु छ त्यो थाहा छैन, तर अहिलेसम्म धेरै कुराहरू सहयोग गर्नुभएको छ र मैले चाहेभन्दा बढी सहयोग गर्नुभएको छ होइन। सङ्गीत क्षेत्रमा भएर फ्यामिलीमा पनि होइन धेरै कुराहरू उहाँले चाहिँ बुझ्ने गर्नुहुन्छ होइन। त्यसको लागि म एकदम आफूलाई भाग्यमानी ठान्छु।
हजुर, अब तपाईँसँग पनि अहिले उहाँलाई गरेको क्वेसन थोरै जोडेँ मैले।
हजुर,
तपाईँलाई मन पराउने चाहिँ कतिजना छन् कि छैनन् कि, अथवा त्यो आए कि आएनन् के भयो सुनाइदिनुहोस्।
मलाई यो लाग्छ यसको यो प्रश्नको आन्सर त कसैसँग हुँदैन होला जस्तो लाग्छ। अब आफूलाई मन पराउने भन्नाले पनि अब मन पराउने त धेरै हुन्छन् नि होइन।
तपाईँले कसैलाई मन पराउनु भयो? उहाँले त एकदमै त्यो डिप्लोमेटिक हिसाबले एन्सर दिनुभयो होइन, त्यो तपाईँको चाहिँ त्यो त भयो कि भएन?
हजुर हजुर। नै म पनि एउटा मान्छे होइन, मन पराउनु त स्वाभाविक हो, मन पराउनु त भन्छ नि।
एउटा मानवीय स्वभाव, मानवीय गुण होइन।
हजुर हजुर हजुर, त्यही त मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटी हुन्छन् होइन।
जुनी काट्ने मान्छे भेटाउनु भएको छैन अहिलेसम्म?
अहिलेसम्म भेटेको छैन नै, भ्याकेन्सी खाली छ एकदम।
भेटाउनु भएको छैन भनेपछि भ्याकेन्सी खाली हो?
हजुर,
हजुरले नि अफर गरिदिनुहोस् उहाँको लागि, उहाँको भ्याकेन्सी खाली छ अरे, हजुरले पनि आह्वान गरिदिनुहोस्।
नै त्यसको लागि चाहिँ म त उसँग बिहे गर्ने केटी मान्छे चाहिँ अलिक किस्मत फुटेको भन्छु कि।
भनेपछि यहाँ
हेर्नु न,
होइन, यति चिसो छ हुनुहुन्छ कि उहाँ होइन, यति म चाहिँ उहाँको विशेष गरी त म उहाँको मम्मीको साथी है, म चाहिँ एकदमै मिल्ने उहाँको मम्मीसँग।
हजुर हजुर हजुर, तपाईँहरूको भेटघाट पनि म त उहाँको मम्मीको साथी भएको आधार।
उहाँले अब आफ्नो सन्तान मम्मीले भेटाउन ल्याउनु भएको थियो होइन, यहीँ हिमालय सिरीमै मम्मीले भेटाउन लिएर आउनु भएको थियो।
ए हजुर हजुर
अनि जे कुरा नि मम्मीलाई सोध्नुपर्छ भन्नुहुन्छ अहिलेसम्म पनि होइन।
हजुर,
अब यो 32-33 वर्षको मान्छेले मम्मीलाई सोध्नुपर्छ भन्नु
होइन 32 त भएको छैन
वर्ष पनि खुलासा गरिदिनुहोस् अब 32 भएन भनेपछि
होइन।
होइन, कसरी मेच्योर भनेर मन पराउँछ कि भनेर नि त।
अहिलेसम्म होइन।
एक किसिमको अब उसको केटी मान्छेको जस्तो स्वभाव छ उहाँको चाहिँ होइन, सानसानो कुराहरूलाई केयर गर्ने त्यस्तो
हजुर
त्यस्तो केटी मान्ने भन्दाखेरि अरूले फेरि अर्कै पनि सोध्छ
नै, त्यस्तो त होइन होइन, कस्तो जस्तो पुरुषमा हुने त्यो झर्काइ फर्काइ त्यस्तो चाहिँ उहाँमा चाहिँ
होइन। म पुरानो सोचको मान्छे हो कि होइन, पुरानो सोचको खालको जस्तो मान्छे हो होइन।
हजुर
त्यो पुरानो सोच चाहिँ हो, जिजु बाजेको जस्तो सोच छ होइन। यो गर्न हुँदैन, त्यो गर्न हुँदैन होइन, केटी मान्छेसँग फोन नबोल्न नि यस्तो कुरा भन्नु हुँदैन भने उसले मलाई सम्झाउने त्यस्तो टाइपको हुनुहुन्छ कि।
ए हजुर
अनि मम्मीको फ्यान म चाहिँ फ्रेन्ड भनौँ एक किसिमको, मम्मीसँग त भनौँ एक हिसाबले केटा हुन्थ्यो भने म उहाँको मम्मीसँग बिहे गर्थेँ कि, मलाई त्यस्तो मनपर्छ कि उहाँको मम्मी चाहिँ।
हजुर, मम्मी भनेपछि उहाँको छोरा हुनुहुन्थ्यो त अनि यता पनि फेरि होइन।
अब मन पर्दैन मलाई त, मम्मी चाहिँ त्यस्तो राम्रो लाग्ने। अनि अब आफ्नो एकदमै मिल्ने साथीको सन्तानलाई हेल्प नगर्ने भन्ने त कुरै भएन।
हजुर हजुर
त्यसपछि नै उहाँ त मभन्दा सिनियर कलाकार हो होइन।
हजुर,
होइन होइन, सिनियर त उहाँले सधैँ भन्नुहुन्छ,
अब थोरै गीत गाउनु र धेरै गाउनु आफ्नो ठाउँमा छ, मभन्दा सिनियर हो कि उहाँ चाहिँ, त्यो हिसाबले पनि
त्यो उहाँको बडप्पन भन्छ नि त्यो हो, त्यो म
त्यो
सम्मान
सिनियर त होइन।
तपाईँप्रतिको माया हो उहाँको होइन, एउटा सद्भाव भनौँ न।
सम्मान।
हजुर हजुर,
अनि एउटा गाने दुईवटा गाने सिनियर त सिनियर हो नि त, पहिला जग्गा लिएको मान्छे त सिनियर नै हो, त्यो भएर पनि उहाँ मेरो सिनियर नै हो।
हजुर
अब फ्यामिली ब्याकग्राउन्डमा चाहिँ एक हिसाबले म आफ्नो बाबुआमा जति नै ठान्छु कि भनौँ, हरेक कुरा मैले पनि सेयर गर्छु।
हजुर, अनि तपाईँ उहाँ गुल्मीको, तपाईँ म्याग्दीको होइन, मतलब त्यो मम्मीसँग साथी चाहिँ कसरी भयो, कसरी त्यो मेसोमेलो कसरी मिल्यो?
हजुर, उहाँले चाहिँ मेरो गीत मन पराउनु भयो सुरुमा त होइन, साथी बन्नुभयो। उहाँको बहिनी मिनु परियार, विशेष गरी त मिनु परियारसँग फेसबुकमा साथी भन्दा भन्दै अब बिस्तारै बिस्तारै फ्यामिलीमा बोलचाल गर्दा गर्दै विशेष गरी उहाँको मम्मीसँग चाहिँ धेरै नजिक भयो।
हजुर
एक हिसाबले
हजुर, भनेपछि तपाईँको फ्यान उहाँको मम्मी।
हजुर।
हजुर, हामी सबै परिवार नै उहाँको फ्यान हो खास वास्तवमा।
त्यसपछि तपाईँहरू दुईजना साथी बन्नुभयो, अहिले उहाँसँगै।
हजुर,
त्यस्तो त के कस्तो होइन, तर उहाँको मम्मीसँग चाहिँ मेरो एक किसिमको दिलको अट्याक चाहिँ छ कि, एक
धेरै क्लोज हुनुहुन्छ मेरो मम्मीसँग।
हजुर
हिसाबले सानोतिनो कुरा पनि सेयर गर्ने होइन, कुनै चिजमा मलाई पीडा भयो भने नि अनि तिमी मलाई यस्तो भएको छ भन्ने, अनि उहाँले कुरैबाट भए पनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, किनभने मेरो नि फ्यामिली टाढा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, अनि अब हुन्छ नि मान्छेको जिन्दगीमा कतिपय चिजहरू चाहिँ फ्यामिलीलाई भन्दा बाहिर भन्न नमिल्ने, अब विभिन्न चिजहरूमा चाहिँ म चाहिँ हमेसा अन्तिलाई नै भन्ने गर्छु कि राम्रो पनि लाग्छ।
हजुर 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 हजुर। अब हामी एकदमै अन्त्यमा पनि छौँ होइन, हामीले लामो कुराकानी पनि गरिसकेका छौँ, तपाईँहरूको आवाज पनि हाम्रो दर्शकहरूलाई सुनाइसकेका छौँ होइन। अब जहाँ जाँदै मैले एउटा क्वेसन चाहिँ यहाँलाई सोध्नै मन लाग्यो।
हजुर,
खास गरी पछिल्लो समय अलिकति यो जातीय विवादहरू कलाकारलाई जोडिने पनि गरेको छ क्या, खास गरी टीका सानो पनि अहिले त्यसकै शिकार हुनु पर्यो केही समय अगाडि, त्योभन्दा अगाडि प्रकाश सपुत पनि त्यसकै शिकार हुनु पर्यो। खास गरी यो कलाकारलाई किन यसरी चाहिँ आक्षेपहरू लगाइरहन्छन् मान्छेहरू, अथवा के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ? यो आक्षेप लगाउनु चाहिँ के हो जस्तो लाग्छ, किन आक्षेप यसरी लागिरहन्छ क्या?
यो विषयमा चाहिँ मैले चाहिँ यो भोग्न परेको छैन, मगर समाजमा हुर्केको कारणले गर्दाखेरि छुई छुई पनि धेरै मैले भोग्नु परिनँ होइन।
त्यही त अहिलेको यो 21औँ शताब्दीमा आएर पनि होइन यो चाहिँ अझै पनि हट्न सकेको छैन क्या, यति सचेत भइसक्दा पनि।
तर अहिले आएर यस्तो चिजहरू हट्न सकेको छैन। तर सजिलो त हुँदैन नि, एउटै फ्यामिलीको सोच त मिल्दैन भने त यो झन् समाज हो होइन, छिटो त परिवर्तन त हुँदैन।
तैपनि अब फेरि जातीयता कुरालाई उसको कर्मलाई जोड्ने हो नि त होइन, कर्म कस्तो गरेछ भन्ने कुरालाई जोड्ने हो, तर उसको जातसँग त त्यो पेसाको त कुनै सम्बन्ध हुँदैन नि त, त्यसरी किन जोडिन्छ भन्ने चाहिँ मेरो प्रश्न।
नजोरिँदा राम्रो होइन, नजोरिँदै राम्रो छैन, त्यसको शिकार बनेको छैन, तर बन्न पनि नपरोस्।
तपाईँ त त्यसको शिकार बन्नु भएको छैन अहिलेसम्म? एकदमै।
किनभने मलाई चोट लाग्नु एउटा मलाई दलित भनेर मलाई चोट लाग्नु भनेको हाम्रो समाजलाई चोट लाग्नु हो कि, त्यही भएर यस्तो चिजहरू नभोगेकै राम्रो, नपर्दै राम्रो।
भनेपछि यो विवाद हुनु चाहिँ राम्रो होइन भन्ने नै तपाईँको कुरा रह्यो।
राम्रो होइन, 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 यो राम्रो होइन।
हजुर। अब हामी एकदमै अन्त्यमा पनि छौँ। अब जहाँ जाँदै हामी एक एकवटा गीत सुनौँ, त्यसपछि हामी छुट्नुपर्छ होला। हामी सुरुमा हाम्रो लक्ष्मीजीकै गीत सुन्छौँ, कुन गीत सुनाउनुहुन्छ हामीलाई?
मेरो रमेश दाई एकदमै मेरो प्रिय मित्र, दाईभन्दा पनि ऊ चाहिँ एकदमै भनौँ राम्रो साथी।
हजुर
उहाँले गरेको शब्द सङ्गीत मकै र भट्ट पोहोरको दसैँमा रिलिज भएको थियो।
हजुर
एक हिसाबले कलाकार क्षेत्रमा रोजीरोटी कमाउन सक्ने बनाएकै उहाँले हो, रमेश विक्रम रत्न दाइले, उहाँको गाउँछु नि।
हजुर। Okay okay.
हे गुन्द्रुक साँधी ल्याएकी छु साथैमा आइपुगे म बेसीको फाटैमा मकै र भट्ट भुटेर ल्याएकी छु मकै र भट्ट बसेर खाउला चाट होलाउला माया झाटा बसेर खाउला चाट होलाउला माया झाटा। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब तपाईँको पनि हामी एउटा गीत सुन्छौँ।
हजुर, म गाउने छु। मेरो पहिलो एल्बम थियो जसमा मेरो आदरणीय मामा हुनुहुन्छ पवन परियार, उहाँको लय शब्द थियो। त्यो गीत म गुनगुनाउने छु र साथमा धेरै अग्रज कलाकारहरू हुनुहुन्छ मलाई साथ दिने धेरै, उहाँलाई सम्झन चाहन्छु म। जसै गरी रामु खड्का दाई अनि मेरो एकदम घनिष्ठ मित्र हुनुहुन्छ ईश्वरी बस्याल, हाम्रो एकदमै सञ्चारकर्मी हुनुहुन्छ। त्यसै गरी बाबुराम परियार दाई हुनुहुन्छ अनि प्रकाश गौतम दाई हुनुहुन्छ। यसै गरी धेरैजना हुनुहुन्छ होइन, उहाँलाई सम्झन चाहन्छु। र मैले मेरो पहिलो एल्बम जुन एल्बमबाट मैले मेरो साङ्गीतिक यात्रा सुरु गरेको थिएँ त्यो गीत मैले गाउन गइरहेको छु। रहेछ तिम्रो मायामा जादु त झल्को आउँछ क्यारी मन बाँधु त सम्झेर रुँदै रुनी थिइन। तिम्रो जस्तै निष्ठुरी मन भए भुल्न यति गाह्रो हुने थिएन, मलाई भुल्न यति गाह्रो हुने थिएन। धन्यवाद।
अब हामी एकदमै अन्त्यमा छौँ। जहाँ जाँदै जो दर्शकहरू हेरेर बसिरहनु भएको छ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यति बेरसम्म हामीलाई सुनेर बस्नुहुने सम्पूर्णलाई र हजुर सम्पूर्ण टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई, आयोजकहरूलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र हामीलाई यसरी चाहिँ बोल्ने मौका दिनुभयो, स्पेसली मलाई यसरी बोल्ने मौका दिनुभयो। आज पहिलोचोटि म टेलिभिजनमा बोलिरहेको छु र आफूलाई एकदमै भाग्यमानी ठानेको छु। तपाईँ सम्पूर्णले मलाई साथ दिनुभयो र लक्ष्मी परियाजीले पनि मलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब आउने समयमा जति पनि हाम्रा गीतहरू छन् सबै गीतलाई सुनेर माया गरिदिनु होला भने सम्पूर्ण दर्शक महानुभावहरूलाई म भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु।
यहाँलाई पनि मैले त्यही क्वेसन चाहिँ रिपिट गरेँ।
हजुर, हाम्रो यो दर्पण है, दर्पण टिभी हेरेर बस्नुहुने, सिने दर्पण हेरेर बस्नुहुने सम्पूर्ण मिडिया कर्मीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज केही शब्दहरू बोल्ने मौका दिनुभयो। यो भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। ताली त त्यस्तै हो, गाली पनि नगरिदिनु होला। हस् त, धन्यवाद।
हस् हस्, यहाँहरूको यो सहकार्य होइन अटुट रूपमा अगाडि बढिरहोस्, हामी पनि यो अपेक्षा गर्न चाहन्छौँ र यहाँहरूको सहकार्य एकदमै फापोस्, हाम्रो यो शुभेच्छा पनि छ र यहाँहरूलाई पनि समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर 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 हजुर,
हस् हस्
हस् त, धन्यवाद।
सम्पूर्णलाई thank you so much.
हस् हस्, धन्यवाद। हस्।